अब हामीले रेडियोमा कानुनविद डाक्टर महेन्द्र जंग शाहलाई जोड्नेछौँ। डाक्टर साहब, गुड मर्निङ।
हेलो, गुड मर्निङ। हजुर,
दैलेखतिर हुनुहुन्छ गृह जिल्लामा,
गृह जिल्लातिरै छु।
कतिको उत्साहित छन् जनताहरू निर्वाचनप्रति?
यो त वास्तवमा त्यति धेरै उत्साहितको सन्दर्भमा त मैले यहाँभन्दा अगाडि नै निवेदन गरिसकेका थिएँ होइन। नागरिकहरू वास्तवमा त्यसो जति लोकतान्त्रिक निर्वाचनमा जुन किसिमको एउटा माहौल सिर्जना हुनुपर्ने थियो त्यो त्यस्तो किसिमको प्रकृतिको छैन। यहाँ साबिक बमोजिमकै फेरि त्यो नागरिकहरूको चेतनामाथि चाहिँ मासुभातहरूले बिकाउने, त्यसपछि गएर के अरे निर्वाचनभन्दा पनि गुप्त योजना कार्यान्वयन गर्नेतर्फ चाहिँ समाज र राजनीतिक दलहरू विशेष गरिकन काङ्ग्रेस, एमाले र माओवादीहरू त्यो क्रियामा छन् भने राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ काङ्ग्रेस, एमाले र माओवादीको जुन हरकत छ त्यो हरकतलाई चाहिँ निस्तेज गर्नका निमित्त अत्यन्तै के अरे त्यो झुट, ठग, ढाँट त्यो धन्दा चलाइरहेको अवस्था चाहिँ त्यो प्रकृतिको छ।
डाक्टर साहब, तपाईँले पनि समाचार माध्यममा सुनिसक्नु भएको होला, जुन निर्वाचन आयोगले निर्देशित गरेको थियो उम्मेदवार र पार्टीहरूले खाता खोलेर, छुट्टै खाता खोलेर निर्वाचन अभियानमा जाने, रासोपा र एमाले पार्टीले त खातै नखोलेको अवस्था र त्यसै गरी एक चौथाइ मात्र उम्मेदवारले निर्वाचित लक्षित खाता खोलेको अवस्था।
अनि हजुर,
र तपाईँलाई थाहा छ नेपाली नागरिकहरू जुन भिजिट भिसाको नाममा हजारौं दैनिक बेचिएका, भुटानी शरणार्थीको नाममा बेचिएका नेपालीहरूको त तपाईँले पैसा जलेको देखिहाल्नुभयो बुढानीलकण्ठ र खुमलटारतिर, त्यसमा हजारौं हजार किला सुनहरू पनि स्मग्लिङ भएको अवस्था। र अहिले जुन हुन्डीको अपराध भइरहेछ, वित्तीय अपराध, विभिन्न विदेश मूलमा रहेका हाम्रा वैदेशिक रोजगारमा भएका दाजुभाइले कमाएको पैसा चाहिँ घर घरमा 2 रुपियाँ थपेर दिने र विदेशमै त्यो सम्पूर्ण पैसा राख्न पर्छ। त्यस्ता वित्तीय अपराधको पैसाहरू कतिको प्रयोग हुने तपाईँले यो निर्वाचनमा देख्नु भएको छ उम्मेदवारहरूले?
यिनीहरूले चाहिँ कस्तो छ माधवजी भन्नुहुन्छ भने जुन यिनीहरूको वास्तविक चरित्र थियो नि, यो वास्तविक चरित्रलाई निर्वाचनका माध्यमबाट फेरि पुष्टि गर्ने काम क्रियाहरू गरिराखेका छन्। यिनीहरूको खाता बनाउने भन्दा पनि केही उम्मेदवारहरूले रकम सङ्कलन गर्ने र पेटको सम्बोधन गर्ने क्रिया गरिराखेका छन् भने कसै कसैले यिनीहरूले वास्तवमा यिनीहरू विधिको शासनप्रति, मानव अधिकारप्रति, नागरिक सर्वोच्चताप्रति, नागरिकको वयस्क मताधिकारप्रति प्रतिबद्ध छन् भन्ने चाहिँ यिनीहरूले त्यो पुष्टि गर्ने होइन कि यिनीहरूले पुष्टि गरेको के छ भने हामी पैसाका भरमा, मसलका भरमा, तिगडमका भरमा, झुटका भरमा, ढाँटका भरमा, ठगका भरमा अझै पनि नेपाली जनतामाथि हामी शासन गर्छौँ र गर्ने त्यो आपराधिक हैसियत राख्छौँ भन्ने तथ्यलाई चाहिँ उनीहरूले पुष्टि गरिराखेको अवस्था छ।
डाक्टर साहब, जस्तै तपाईँको बीबीसीको वृत्तचित्र त हेरिहाल्नुभयो होला, त्यसमा जुन 23 गतेको घटनालाई राम्रोसँग केलाइएको छ, कतिपय जुन आउनु पर्ने जस्तै टिओबीको विषयमा केही पनि उल्लेख गरिएको छैन र करिब 12,000 व्यक्तिहरू कारागार तोडेर भागेको अवस्था र रासोपाको नेता नै हुट खोलेको गाडीमा हात हल्लाउँदै हिँडेको अवस्था पनि देखाइएको छैन।
यहाँको प्रश्न अत्यन्त हेऱ्यो हो
यसलाई चाहिँ तपाईँले एकपक्षीय भयो भनेर चित्रण गर्ने बुद्धिजीवीहरू पनि धेरै पाइन्छ। यसलाई तपाईँ छोटो विश्लेषण गर्नुहोस्।
होइन। यसमा चाहिँ के छ भन्नुहुन्छ भने अहिले मुलुकको आवश्यकता भनेको निर्वाचन होइन। अहिले मुलुकको आवश्यकता भनेको मुलुकमा राष्ट्रसत्तात्मक शासन प्रणालीलाई चाहिँ स्थापना गरेर मुलुकलाई चाहिँ सुशासनतर्फ उन्मुख गराउने प्रश्न चाहिँ महत्त्वपूर्ण प्रश्न हो, महत्त्वपूर्ण प्रश्न हो। यहाँ देशी र विदेशी विशेष गरिकन हिजोका भारतीय दलालहरू, अहिले पश्चिमा र अमेरिकन साम्राज्यवादीका दलालहरूले जुन चाहिँ एउटा चाहिँ मुलुकलाई चाहिँ राजनीतिक क्रीडास्थलका रूपमा स्थापित गरेका छन् नि, त्यसलाई चाहिँ पुनर्स्थापना, त्यसलाई चाहिँ त्यसको निरन्तरता अर्थात् काङ्ग्रेस, एमाले, माओवादीको राष्ट्रघात, जनघातका विषय र चाहिँ के अरे विदेशीहरूको दलाल, विदेशीहरूको कलो खाएर मुलुकमा विदेशीको क्रीडास्थल बनाउने जुन क्रिया गरिरहेका छन् त्यसैको निरन्तरताका स्वरूप यिनीहरू चाहिँ लागिराखेका छन्। तर यसले एउटा के अवस्था सिर्जना गर्छ भन्नुहुन्छ भने अब मुलुकमा परिवर्तनको अपरिहार्यता, आवश्यकता र औचित्यता छ। मुलुकमा राष्ट्रसत्तात्मक शासन प्रणालीको आवश्यकता छ। मुलुकमा राष्ट्रसत्तात्मक शासन प्रणाली बिना मुलुक अगाडि प्रवाहीकरण हुन सक्दैन भन्ने कुरा स्थापित गरेको छ।
र यदि यही जगमा मासु भातकै जगमा नेपाली जनताले फेरि काङ्ग्रेस, एमाले र माओवादी र अर्को राष्ट्रिय स्वतन्त्र पार्टीलाई मतदान गर्यो भने मुलुक एउटा यस्तो जटिल परिस्थितिमा सिर्जना हुन्छ कि नेपाली जनताले यो मुलुकको भाग्य र भविष्य चाहिँ के अरे भाग्य र भविष्यलाई चाहिँ स्थापित गराउने त्यो किसिमको आन्दोलनतर्फ मुलुक अगाडि बढ्छ र मुलुक गृहयुद्धतर्फ उन्मुख हुन्छ भन्ने अवस्थाको चाहिँ सिर्जना भए जस्तो देख्छु म।
जस्तो यहाँले अघि परिवर्तनको आवश्यकता छ, आम कार्यकर्ता के अरे आम मान्छेहरूले चाहिँ परिवर्तन चाहन्छन् पनि भनिरहनु भएको छ एकतिर, अर्कोतर्फ फेरि राज संस्था चाहन्छन् को आवश्यकता छ पनि भनिरहनु भएको छ। यो त दोहोरो कुरा भयो नि त। जस्तो राज संस्था भनेको त पछाडि गइसकेको कुरा, फेरि परिवर्तन भनेको त अगाडि जानुपर्ने कुरामा तपाईँ फेरि राज संस्था फर्काएर पछाडि जाने कुरा चाहिँ कसरी तालतम्य मिलाउन सकिन्छ, यो तपाईँले भन्न खोजेको के हो?
हो, तपाईँले अत्यन्तै सान्दर्भिक प्रश्न गर्नुभयो। अहिले संसारको सबैभन्दा नागरिक सर्वोच्चताको प्रवाहीकरण गर्ने देश बेलायत हो। राज संस्था भनेको के हो भन्नुहुन्छ भने इतिहास हो, वर्तमान हो र भविष्य पनि हो। यो पछाडि फर्किने र अगाडि बढ्ने भन्ने प्रश्न, अगाडि बढ्ने भन्ने प्रश्नै यसमा चाहिँ के अरे सान्दर्भिक त्यो यो तपाईँले जुन प्रश्न राख्नुभयो त्यो औचित्यहीन प्रश्न हो। राज संस्था भनेको आधुनिकीकरणको प्रभाव हो, मुलुकमा सुशासनको प्रभाव हो, विधिको शासनको प्रभाव हो, नागरिक सर्वोच्चताको प्रभाव हो, नागरिक स्वतन्त्रताको प्रभाव हो, राष्ट्रिय एकताको प्रतीक हो, स्वाभिमान, अभिमान र पैमानको प्रतीक हो। जुन चिज राष्ट्रका नागरिकको मौलिकता र सभ्यताको प्रतिबिम्बका रूपमा स्थापित हुन्छ र मुलुकलाई के अरे जुन संस्थाले विधिको शासनको सम्मान गर्छ, नागरिक सर्वोच्चताको सम्मान गर्छ, त्यो कहिले पनि पश्चगमन भन्ने हुँदैन। पश्चगमन भन्ने ती व्यक्तिहरू, ती संस्था, ती व्यक्ति र ती सङ्गठन हुन्। अझ मैले चाहिँ व्यक्तिगत रूपमा तपाईँले भन्नु पर्यो भने ती आपराधिक सङ्गठनहरू हुन् जसले मुलुकलाई चाहिँ गर्दन रेटेर चाहिँ के अरे सुशासनको गफ दिन्छन्, मुलुकमा तस्करी गरेर, भ्रष्टाचार गरेर, के अरे ठगेर झाँटेर नागरिकहरूलाई ती पश्चगामीहरू हुन्। राष्ट्रसंस्थावादीहरू भनेका स्वर्णिम चेतनाका परिवर्तनका संस्था।
डाक्टर साहब, अब छोटो समय भएको हुनाले तपाईँलाई एउटा अन्तिम प्रश्न छ।
हजुर,
जसरी अहिले तपाईँले राज संस्थाको लिङ्गदेनले पनि त्यो मुद्दा उठाइरहेको अवस्था छँदैछ र अहिले विशेष गरेर नेपाली काङ्ग्रेसको चाहिँ गगन थापा, बालेन्द्र शाह, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायत चाहिँ जुन राजेन्द्र लिङ्गदेन पनि देश हाँक्छु भनेर हिँडिरहेको अवस्था छ र उता प्रचण्ड लगायत हर्क साम्बाङ के हुनु भन्नुहुन्छ, म बाहेक अरू यो देशमा प्रधानमन्त्री हुन सक्दैन। रवि लामिछाने भनेको राष्ट्रिय सहकारी ठग हो, भनेको एमसिसीको दलाल हो, बालेन्द्र शाह भनेको देश जलाउने नायक गर्नुभएको अवस्था छ। अब म तपाईँलाई एउटा राष्ट्रिय हित भनिन्छ संविधानमा, नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हक हितको रक्षा, सिमानाको सुरक्षा, आर्थिक समृद्धि र समृद्ध नेपालको राष्ट्रिय हितको आधारभूत विषयवस्तुहरूलाई चाहिँ यीमध्ये को चाहिँ प्रधानमन्त्री भयो भने राष्ट्रिय हितको प्रवर्धन गर्न सक्छ? छोटो विश्लेषण गर्नुहोस्।
होइन, प्रधानमन्त्रीको पद भन्ने त्यति महत्त्वपूर्ण विषय होइन। यिनीहरू चाहिँ विदेशीका दलाल भएको र शासकीय अयोग्यता र शासकीय अनैतिकता भएका कारणले म प्रधानमन्त्रीको दावेदार हुँ भन्ने विषयलाई यिनीहरू त्यो त्यसरी प्रस्तुत गरिराखेका छन्। अहिले प्रधानमन्त्रीको घोषणा गर्नु भनेको नागरिक सर्वोच्चता र नागरिकको वयस्क मताधिकारको अधिकारलाई चाहिँ निषेध गर्नु हो। अहिले त्यो मैले यो विषयलाई यतिमै गरेँ, निवेदन गरेँ। र अर्को विषय के छ भन्नुहुन्छ भने यिनीहरूले के अरे यिनीहरूले गरेका विषय, यिनीहरूको राष्ट्रियता, सार्वभौमसत्ता, अखण्डता, स्वतन्त्रता, एकता, अभिमान, पैमान र स्वाभिमानमा यिनीहरूले विगतमा गरेको पुष्टै एकचोटि यहाँ मार्फत म आम नेपाली नागरिकहरू दाजुभाइ तथा दिदीबहिनीलाई निवेदन गर्न चाहन्छु। एक्सेप्ट राजेन्द्र लिङ्गदेनजी, राजेन्द्र लिङ्गदेनजीले चाहिँ मुलुकको राष्ट्रियता, अभिमान, के अरे सभ्यता र मौलिकताका निमित्त उठान गरेका राष्ट्रिय एजेन्डाका सन्दर्भमा राष्ट्रसंस्थात्मक शासन प्रणाली भनेर जुन विषय उठान गरिरहनु राख्नु भएको छ, त्यो विषयको सान्दर्भिकता अत्यन्त गरिमामय र गौरवमय र भविष्य प्रवाही छ।
डाक्टर साहब, समयको अभावले अब के छ भने तपाईँको राज संस्था फिर्ता ल्याउनको लागि दुई तिहाई बहुमतको आवश्यकता हुन्छ र राज संस्था फर्किन्छन् कि भनेर आकलन गरेको अवस्था पनि थियो। तपाईँलाई थाहा छ नेपाली जनताले मात्रै राज संस्था हटाएको होइन, जुन किसिमले विदेशी शक्तिहरूको दबाब थियो त्यसले गर्दा जनआन्दोलन।
धेरै धेरै धन्यवाद। हामी राजसंस्थात्मक शासन प्रणालीको एजेन्डा मुताबिक संसदबाट, सदनबाट, सरकारबाट, जङ्गलबाट, जुनसुकै ठाउँबाट पनि राष्ट्रसत्तात्मक शासन प्रणाली स्थापना गर्न निरन्तर रूपमा लागिरहन्छौँ। यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।